11 जना छोराछोरी। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
भर्खरै मतलब हजुर, ओके, स्वागत छ यहाँलाई।
रिलेसनमै छु होइन, अब एक वर्ष पछाडि चाहिँ। धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि केमा व्यस्त हुनुहुन्छ नि अहिले चाहिँ?
अहिले भन्दाखेरि चाहिँ अहिले यो हाल उसमा चाहिँ म त्यस्तै अब गीत गाउनेमा व्यस्त थिएँ। अब योभन्दा अगाडि चाहिँ टिचिङमा।
टिचिङ पनि गर्नुहुन्थ्यो तपाईँले?
हजुर टिचिङ।
ओके, अहिले भर्खरै मात्र मतलब तपाईँको चाहिँ भर्खरै मात्र गीत रेकर्ड भइसकेको छ राजेश पायल राईसँग, राई is king होइन भनौँ न, जस्तै लिजेन्ड सिङ्गर नेपालको चाहिँ होइन, उहाँसँग चाहिँ तपाईँको मतलब डेब्यू सङ नै तपाईँको उहाँसँग छ। कतिको एक्साइटेड हुन्छ र त्यसको लागि चाहिँ तपाईँलाई एकदमै धेरै धेरै शुभकामना पनि छ।
Thank you. एकदमै फर्स्टमा त अब उहाँलाई कहिले पनि देखेको थिएन है, फर्स्ट टाइम नै उहाँलाई देखेँ र फर्स्ट टाइम नै मेरो उहाँसँग नै अब डुएट सङ भयो। एकदमै खुसी छु म।
मतलब जस्तै अब भनौँ न लिजेन्ड सिङ्गर भनौँ न नेपालको चाहिँ होइन, उहाँ चाहिँ एकदमै पुरानो सिङ्गर हुनुहुन्छ, एकदमै धेरै गीत गाइसक्नु भएको छ।
हजुर।
उहाँसँग काम गर्ने अवसर चाहिँ तपाईँलाई सुरुमा चाहिँ कसरी प्राप्त भयो?
हाम्रो एउटा ग्रुप छ, संस्था HPSSC group. यो ग्रुपमा चाहिँ म आबद्ध थिएँ। त्यहाँ पहिला गीतहरू गाउँथेँ, एउटा स्मुल एप्स डाउनलोड गरेर त्यहाँ चाहिँ विभिन्न कम्पिटिसनहरूमा जान्थेँ। त्यस्तो खालको वातावरण मलाई चाहिँ हाम्रो HPSSCकै क्रिएटर फाउन्डर प्रकाश योन्जन, उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँले नै त्यहाँ लानुभयो। अनि त्यसपछि उहाँले नै गर्दा नै यो इन्डस्ट्रीमा छिरेको भनौँ न अब भर्खर भर्खर।
ओके, जस्तै यो इन्डस्ट्रीमा छिर्नुभयो, तपाईँलाई एकदमै धेरै धेरै मतलब बधाई छ, त्यसको साथसाथै स्वागत पनि छ।
Thank you.
Okay, जस्तै तपाईँले चाहिँ अहिले चाहिँ गीत गाइसक्नु, तपाईँहरूको गीत चाहिँ रेकर्ड भइसक्यो, यो चाहिँ कहिले रिलिज हुँदैछ थोरै जानकारी दिनुहोस् न योबारे।
यो अब आज रिलिज हुँदैछ भन्ने कुरा चाहिँ मैले सुनेको छु, तर अब कहिले के हुन्छ कहिले के प्रब्लम हुन्छ फिक्स चाहिँ छैन,
ओके, फिक्स चाहिँ छैन तर रिलिज चाहिँ आज भोलि नै हुँदैछ।
हुँदैछ। हजुर
दर्शकबिन पक्कै पनि वेट गरेर बस्नुहोला। The Rai is king होइन, राजेश पायल राई लिजेन्ड सिङ्गर, उहाँको गीत उहाँसँगको रिलिज हुन गइरहेको छ।
हजुर
त कुन गीत हो त्यो पनि थोरै गाएर पनि सुनाइदिनुहोस्, भनी पनि दिनुहोस् न।
हुन्छ। त्यो चाहिँ एउटा लभ सङ हो है,
के?
आधुनिक लभ सङभित्र पर्छ। हुन्छ, म थोरै गाइदिन्छु है त।
हजुर।
तिमी मेरै हुनु अब जिन्दगीमा सधैँभरि, तिमी मेरै हुनु अब जिन्दगीमा सधैँभरि, दुःख सुख जे भए नि बाँडो माया बरोबरी बरोबरी, अब मेरै हुनु तिमी मुटुभित्र चल्नु तिमी ढुकढुकी भई सधैँभरि, ढुकढुकी भई सधैँभरि। Thank you.
Okay, एकदमै मिठो भोइस छ। कसलाई सम्झेर चाहिँ गाइराख्नु भएको थियो यति बेला तपाईँले?
कसैले
कोही हुनुहुन्छ होला जसलाई चाहिँ सम्झेर चाहिँ फिलिङ्स आउँछ नि त, लाइक उसलाई मैले भनिरहेको छु जस्तो भयो, कसलाई सम्झेर उसलाई भनेर गाउँदाखेरि त फिल आउँछ नि त। तपाईँले त्यस्तो मतलब कोही हुनुहुन्छ लाइफमा त्यस्तो सम्झेर गाउने?
आउनुहुन्छ?
को हुनुहुन्छ? खुलाउनु मिल्छ भने खुलाइदिनुहोस् न त।
उहाँ चाहिँ अब साउदीमा हुनुहुन्छ अहिले, एक वर्ष भयो जानुभएको।
हजुर, मतलब तपाईँ चाहिँ भनौँ न त्यस्तो मतलब त्यस्तो रिलेसन हुनुहुन्छ जसलाई चाहिँ तपाईँ मतलब फिल गर्नु सक्नुहुन्छ क्या गीत मार्फत चाहिँ होइन, तपाईँले मतलब भनौँ न मतलब त्यस्तो स्ट्रङ बोन्ड छ तपाईँहरूको चाहिँ।
हजुर, उहाँको नाम भन्नुपर्ने, नाम चाहिँ अलिकति
के नाम चाहिँ अलिक नखुलाउने हो कि अलिक अप्ठ्यारो टाइपको भएर चाहिँ हो?
अप्ठ्यारो भन्नाले पनि नाम चाहिँ उहाँको सन्तोष मगर हो।
ए ओके, लकी you're, कति लकी के, लाइक मिडियामा आएर चाहिँ मतलब नाम नै यसरी सार्वजनिक गरिराख्नु भएको छ भने चाहिँ एकदमै धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूको।
हजुर,
मतलब के भनौँ, तपाईँहरूको विवाह भइसक्यो कि तपाईँहरूको अहिले भर्खरै भर्खरै मतलब?
रिलेसनमै छु होइन, अब एक वर्ष पछाडि चाहिँ आउनुहुन्छ, त्यसपछि हामी चाहिँ बिहे गर्ने।
हजुर। ओके, थोरै मतलब मलाई चाहिँ एकदम यो बारेमा चाहिँ तपाईँहरूको सुन्नु पनि मन लाग्यो। हुन त हामी साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी पनि गर्ने नै छौँ होइन। कुरा आइहाल्दाखेरि तपाईँहरूको लभ चाहिँ कसरी परेको थियो भनौँ न, उहाँ त अब यस्तो टाढा हुनुहुन्छ, यस्तो लङ डिस्टेन्स रिलेसनसिप चाहिँ मतलब टिक्नु गाह्रो हुन्छ भन्ने अहिले त्यत्रो मतलब चर्चा छ नि त, मतलब त्यस्तै कुराहरू हल्लाहरू भइरहेछ, त्यस्तोमा पनि तपाईँ चाहिँ यस्तो पर्खेर बस्नुभएको छ, मतलब कसरी सुरुवात भयो थोरै सेयर गरिदिनुहोस् न।
यो चाहिँ कस्तो भने उहाँ पनि उतैको हो, गाउँकै हो, उतै हामी सँगसँगै, हजुर एउटै गाउँको हो।
एउटै गाउँको? हजुर हजुर।
अनि अब अहिलेको जमानामा चाहिँ फेसबुक हुनु त उहाँ गाउँमा हुनुहुन्थेन, यता विदेशमै हुनुहुन्थ्यो पहिलादेखि नै, अनि पछि गाउँमा आउनुभयो। लभ चाहिँ फेसबुकमै परेको, पछि गाउँमा आउनुभयो, अनि त्यसपछि चिनजान भयो, भेटघाट भयो, त्यसपछि फेरि अहिले जानुभएको छ।
ओके, हजुर हजुर। जस्ट फेसबुकले गर्दाखेरि चाहिँ मतलब फेसबुकलाई चाहिँ एकदमै ठुलो श्रेय जान्छ होइन तपाईँहरूको लभ पर्नुमा चाहिँ।
हजुर।
जस्तै सुरुमा भनौँ न कन्भर्सेसनमा तपाईँहरूको सुरुमा मतलब साथी जस्तो भएर बोल्नुभयो कि एक्कासी तपाईँहरूको भनौँ न जस्तो एट्र्याक्ट भएर मतलब प्रपोज गरिहाल्नुभयो, कस्तो?
सुरुमा चाहिँ फ्रेन्डसिप नै, उहाँको दिदी मेरो साथी जस्तै हुनुहुन्छ, साथी जस्तै भएर बसेको त्यही, अनि त्यहीबाट चिनजान भएर चाहिँ।
भनेपछि फ्यामिली पनि इन्भल्भ हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ फ्यामिली चाहिँ तपाईँहरूको रिलेसनदेखि चाहिँ?
हजुर सबै खुसी नै हुनुहुन्छ,
जस्तै प्रस्ताव, प्रेम प्रस्ताव चाहिँ सुरुमा कसले राख्नुभएको थियो तपाईँलाई, तपाईँले कि उहाँले राख्नुभएको थियो, के भन्नुभएको थियो थाहा छ तपाईँलाई?
उहाँले नै राख्नुभयो। त्यो चाहिँ याद छैन।
ओके, मतलब धेरै भइसक्यो टाइम तपाईँहरूको?
3 वर्ष 4 वर्ष।
ओ my God, 4 वर्षको रिलेसन फाइनली अब 1 इयर पछाडि चाहिँ विवाहमा परिणत हुन लागेको छ।
हजुर।
एकदमै धेरै धेरै बधाई छ तपाईँहरू दुवैजनालाई। यदि उहाँले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि मतलब तपाईँलाई पनि एकदमै धेरै बधाई छ होइन, एकदमै धेरै माया गर्ने पाउनुभएको छ। प्लस तपाईँ चाहिँ टिचिङ पनि गर्दै हुनुहुन्छ, भनौँ न अब यो लाइनलाई छोडेर अब अर्को लाइनतिर जाउँ होइन, तपाईँको भनौँ न पर्सनल लाइफतिर कस्तो चलिरहेछ त तपाईँको टिचिङ लाइफ चाहिँ?
टिचिङ लाइफ चाहिँ एकदमै राम्रो पनि चल्दैछ, अलिकति अब भनौँ न हार्ड पनि हुन्छ क्या अलिकति।
आर्ट चाहिँ कसरी होला, यो पनि थोरै सेयर गर्नु मिल्छ? अब टिचिङ नगर्नेलाई त थाहा हुँदैन नि त, त्यही भएर थोरै सेयर गरिदिनुहोस् न।
यो चाहिँ कस्तो भने अब कुनै पनि अब यसरी अब कामहरू पर्दाखेरि जानको लागि अलिकति गाह्रो पर्छ, स्टुडेन्टहरूको अब भविष्य बिग्रिन्छ होइन, स्टुडेन्टको भविष्य अब टिचरको हातमा हुन्छ, अनि अलिकति फुत्त निस्केर हिँड्न सकिँदैन, त्यसमा अलिकति गाह्रो छ। अरू त सबै नै राम्रै छ।
प्रायः प्रायः समग्रमा सबै राम्रै छ भनौँ। तपाईँ के अब मतलब अब अहिले त साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नुभयो तपाईँ त पक्कै पनि भोलि गएर तपाईँको राम्रो हुन्छ होला।
हजुर।
एक भोइस एकदमै क्युट, मतलब एकदमै मिठो छ मतलब भनौँ होइन, क्युट भनेपछि सरी त्यसको लागि कहिले कहिले जिब्रो चिप्लिन्छ होइन। जस्तै तपाईँको भोइस एकदमै मिठो पनि छ, अब टिचिङ क्षेत्रमै अगाडि बढ्न चाहनुहुन्छ कि साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भोलि गएर चाहिँ फ्युचरमा?
फ्युचरमा चाहिँ म के भन्छु भने अहिले चाहिँ म डिसिजन लिन चाहिँ सक्दिनँ होइन। साङ्गीतिक क्षेत्रलाई पनि म बच्चैदेखि नै म एकदमै मनपर्छ मलाई होइन, पहिलादेखि नै अब साङ्गीतिक क्षेत्रलाई नै अँगाल्दै आएको। गाउनु त हल्का फल्का प्रोग्रामहरूमा गाउँथेँ, तर यसरी चाहिँ एल्बम चाहिँ मैले निकालेको छैन, यो फर्स्ट एल्बम हो मेरो। अनि त्यसपछि अब भनौँ न अब यसको चाहिँ डिसिजन अहिले नै अब तत्कालै चाहिँ म दिन चाहिँ सक्दिनँ।
ओके, तत्कालै चाहिँ डिसिजन पेन्डिङमै छ भनौँ न होइन, के गर्नुहुन्छ भन्ने भोलि नै थाहा हुन्छ, भोलि गएर नै होइन।
हजुर, पेन्डिङ हुन्छ।
जस्तै साङ्गीतिक क्षेत्रमा मतलब भन्नुभयो तपाईँले सानैदेखि इन्ट्रेस्ट रुचि थियो भनेर, तपाईँ चाहिँ के सानैदेखि सिङ्गिङ सिक्दै आउनुभएको थियो कि त्यस्तो फ्यामिलीमै त्यस्तो इन्भाइरोमेन्ट थियो तपाईँहरूको?
फ्यामिलीमा भन्दा पनि म बच्चैदेखि नै गीत गाउँथेँ, सानैदेखि अब मेलापात, पहाडमा मेलापातमा जाँदाखेरि अब गीतहरू गुनगुनाउँथेँ। अनि पछि पछि ठुलो भएपछि मैले सङ्गीत चाहिँ सिकेको छैन मैले। अहिले आएर प्रवीण अफिसियलमा अनलाइन मार्फत चाहिँ सिकिरहेको छु भनौँ न, अहिले अनलाइनमा सिकिरहेको छु।
ओके, अनलाइनमा पनि सिक्नु मिल्छ?
हजुर, अहिले मिल्छ। त्यहाँबाट पनि अब जस्तै प्रमाणपत्रहरू चाहिँ पुरै वितरणै गर्नुहुन्छ होइन, वर्षमा एकचोटि उहाँहरूले सिकाउनुहुन्छ फ्रीमै। उहाँहरूले अहिले त्यस्तो सुविधा दिइराख्नु भएको छ भनौँ न अहिले। नभए मैले त सङ्गीत सिकेको छैन, त्यही हो फर्स्ट टाइम अहिले।
नसिकी पनि सुरुमै मतलब लिजेन्ड सिङ्गरसँग चाहिँ तपाईँको चाहिँ मतलब सुरुमै डेब्यू सङ नै तपाईँले चाहिँ उहाँसँग गर्नु पाउनुभयो, कतिको खुसी लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर, एकदमै खुसी छु। साथसाथै म हाम्रो HPSSC group सम्पूर्ण परिवारलाई होइन, यो भनेको संस्थाको एउटा गीत हो नि त, संस्थाले नै मलाई चुनेर यहाँसम्म यति धेरै यो गुण लगाउनु भएको छ कि यो गुण सायद म तिर्न पनि सक्दिनँ, बिर्सिन पनि जिन्दगीमा सक्दिनँ।
हजुर।
एकदमै हाम्रो हुनुहुन्छ थिर दाई हुनुहुन्छ, थिर बहादुर घिसिङ दाई, उहाँले पनि मिडियाहरूमा जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ फैलाउने उ गर्ने कोसिस गर्नुभयो होइन। अनि त्यसपछि उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै।
र मलाई यहाँसम्म ल्याउनु हुने हाम्रो प्रकाश दाई हुनुहुन्छ, मेरो आफ्नै दाई, उहाँ ग्रुपको चाहिँ मेन हुनुहुन्छ है, उहाँले नै क्रिएट गर्नुभएको।
अनि त्यसै गरी युवराज विक हुनुहुन्छ, यहाँ शब्द चाहिँ उहाँले लेख्नुभएको यो गीत चाहिँ। अनि उहाँहरू तिनैजना साथै सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
जस एकदमै खुसीको कुरा छ तपाईँको लागि चाहिँ होइन।
हजुर
जस्तै नेपालमा त एकदमै धेरै सिङ्गिङ रियालिटी सोहरू पनि भइरहेछ, तपाईँको भोइस एकदमै मिठो पनि छ, भनौँ न नेपाली स्टार, नेपाल लोक स्टार, के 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 जस्तै Nepal Idol, Voice of Nepal एकदमै धेरै आइरहेछ नि त अहिले।
हजुर।
त्यस्तोमा चाहिँ पार्टिसिपेट गर्ने तपाईँलाई रहर छैन, इच्छा छैन?
इच्छा त रहर त हुन्छ होइन, तर मैले सङ्गीत सिकेको छैन। मेन त यसको गीतको मूल भावमा डुब्नु सक्नुपर्छ। यो अब मैले चाहिँ सङ्गीत नसिकेकोले नै नगएको। अहिले गोल्डन आइडलमा चाहिँ म गएको थिएँ, सेकेन्ड राउन्डसम्म म जाँदै थिएँ। सेकेन्ड र थर्ड राउन्डमा चाहिँ, अब थर्ड राउन्डमा चाहिँ म जानु पाइनँ किनभने म यता आएँ होइन, म इटरीमा थियो अनि पब्लिकमा थियो थर्ड राउन्ड। अनि हामीलाई मैले गीत पनि गाउन आँटिरहेको थिएँ, तर अब त्यतिखेर त्यही समयमा म यता आउनुपर्ने भयो रेकर्डिङको लागि। अनि त्यसपछि मैले त्यहाँ बन्द गरेर यता
जस तपाईँले भन्नुभयो यो जस्तै भोइस अफ नेपाल अनि नेपाल आइडलमा जानुभन्दा अगाडि चाहिँ सङ्गीत सिकेर जानुपर्छ भन्ने कुरा होइन।
त्यो चाहिँ
जस्तै हाम्रो भोइस अफ नेपाल सिजन 2 को विनर राम लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ उहाँको कुरा सुन्दा चाहिँ उहाँले पनि हामीलाई के भन्नुभयो थियो नि इन्टरभ्यूमा, मैले चाहिँ सङ्गीत नसिकिकन आएँ यहाँसम्म, अब चाहिँ म सङ्गीत सिक्छु, म सङ्गीत पढ्छु भन्ने कुरा गर्नुभएको थियो। भनेपछि त मतलब भित्रबाट इच्छा थियो भने त काहीँ न काहीँ गएर विनर हुने सम्भावना पनि रहेछ त होइन त?
हजुर। म चाहिँ कस्तो हो भने अलिकति पब्लिकमा चाहिँ अलिकति डराउँछु जस्तो लाग्छ क्या म आफूले आफूलाई मनमा चाहिँ त्यस्तो डर फिल हुन्छ कि, त्यही भएर पनि अलिकति गर्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब टिचर भएर तपाईँ जस्तो टिचर जस्तो मान्छे पब्लिकसँग डराउन थाल्यो भने त अनि भनौँ न स्टुडेन्टहरूसँग अब मतलब जस्तै स्टुडेन्टहरू जस्तै सम्झेर पनि त पब्लिकलाई पनि त सम्झिँदा हुन्छ नि त।
हजुर, त्यो हुन्छ त्यो, तर पनि खोइ मलाई मनमा चाहिँ अलिकति डर चाहिँ हुँदो रहेछ। मेरो भोइस एक्कासी आफै काम्दै आउँछ क्या, के भएको गीत गाउँदै थालेपछि भोइस काम्दै आउँछ।
हजुर।
अहिले चाहिँ ढुक्क छु। गीत रेकर्डिङमा चाहिँ अब एकदमै राम्रो हुँदो रहेछ क्या, अब भित्र रुममा है, रुममा थुनेर एक्लै आनन्दले गाउनु पाउँदो रहेछ गीत रेकर्डिङमा, त्यो सजिलो रहेछ। अब यहाँ चाहिँ पब्लिकमा अब अलिकति त्यहाँ पब्लिक अब जजहरू देख्ने बित्तिकै म त त्यत्तिकै
डराउनु त जस्ट मतलब भनौँ न अब क्लासमा पनि त एकदमै धेरै स्टुडेन्टहरू हुनुहुन्छ होइन, स्टुडेन्टहरूको अगाडि चाहिँ तपाईँलाई एज अ टिचर होइन प्रेजेन्ट गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो, कतिको डर लाग्छ
स्टुडेन्टको अगाडि त त्यस्तो केही पनि हुँदैन। जब अब अलिकति सिनियर सर, हजुर सिनियर आउनुहुन्छ, उहाँहरू आएर बस्नुहुन्छ, हेरिबस्नुहुन्छ भने त्यतिखेर चाहिँ अलिकति डर फिल हुन्छ, नभए हुँदैन।
आफूभन्दा सिनियर? ओके, कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँ चाहिँ स्टुडेन्टहरूलाई?
म मेजर नेपाली पढाउँछु,
मेजर नेपाली कतिको लागि?
Primary level.
Okay, primary level major Nepali पढाउनुहुन्छ भनेपछि स्टुडेन्टसँग चाहिँ घुलमिल हुन सक्नुहुन्छ, आफूभन्दा अलिक सिनियर देख्दा चाहिँ अलिक मतलब डराउनुहुन्छ?
सिनियर स्टुडेन्ट देख्दा पनि डराउँदिनँ, जस आफूभन्दा अब भनौँ न टिचरहरू चाहिँ मेरो छेउमा आएर उभिदिनु भयो भने त्यतिखेर चाहिँ अलिकति मनमा डर फिल हुन्छ।
हिचकुचाउने मतलब त्यस्तो कुनै मुमेन्ट छ तपाईँको अगाडि चाहिँ सर आएर उभिनु भएको अनि तपाईँले पढाउनै नसक्नु भएको?
त्यस्तो फिल चाहिँ भएको छैन। टिचिङ प्र्याक्टिसमा छ एकचोटि टिचिङ प्र्याक्टिसमा आउनुभएको थियो, हाम्रो नगरपालिकाबाट आउनुहुन्छ।
ओके।
अनि त्यतिखेर चाहिँ मैले भनौँ न अब उयो क्वेसनहरू पनि पुरा उल्टो उल्टो गरिरहेको थिएँ,
स्टुडेन्टलाई
स्टुडेन्टलाई क्वेसनहरू पनि उल्टो उल्टो गरिरहेको थिएँ। पुरा पछाडि आएर बसिराख्नु भएको थियो, दुई तिनजना सरहरू आउनुभएको थियो, अब्जर्भको लागि आउनुभएको थियो। त्यतिखेर त्यो समयमा चाहिँ एकदमै अब त्यतिखेर फर्स्ट टिचिङ पनि थियो मेरो 12मा। अनि त्यसपछि तिनजना सरहरू आएर बस्नुभयो है। अनि म चाहिँ अगाडि उसमा अब पिक्चरहरू पनि बनाएको थिएँ, मैले पिक्चरहरू टाँसेको थिएँ, पिक्चर पनि उल्टो टाँसेँ।
ल
त्यो चाहिँ एकदमै मलाई भनौँ न, अनि त्यो चाहिँ कहिले बिर्सिन सक्दिनँ जस्तो लाग्छ मलाई। त्यो फर्स्ट लास्ट त्यही हो मेरो।
के भन्नुभयो त्यो टिचरले तपाईँलाई?
अलिकति ध्यान दिनु भन्नु, अनि
उल्टो क्वेसन गरिरहँदाखेरि मतलब उल्टो पिक्चर टाँसिरहँदाखेरि भनेको सरहरूलाई त अब अचम्मै मान्नुभयो होला नि त।
अलिकति
अन्त ए हाँस्नुभयो अनि गइदिनु भएको भएन त्यहाँदेखि तपाईँ मतलब नर्भस हुनुभएको देखेर चाहिँ?
उहाँहरू पनि हाँस्नुभयो। हजुर बस्नुभयो नि। अर्को पनि अब हाम्रो टिचर दुई तिनजना टिचरको एकैचोटि अब्जर्भ हुन्छ, अनि मेरो फर्स्टमा थियो, अनि अरू टिचरको त बाँकी नै थियो होइन।
अँ ओ
अनि मेरो फर्स्टमा गराउनु भयो। त्यो फर्स्टचोटि भएकोले गर्दा नि अलिकति डर पनि भयो, अनि उल्टो
उल्टो उल्टो टाँसिदिनु भयो।
पिक्चर पनि उल्टो।
ओके, भने चाहिँ एकदमै भनौँ न रमाइलो, कहिले बिर्सिन नसक्ने रमाइलो पनि एक किसिमको इम्बेरेसिङ मुमेन्ट पनि भएको रहेछ होइन? ए हाँस्यो।
स्टुडेन्ट पनि धेरै हाँस्यो क्या, टिचर टिचर पनि हाँस्नुभयो, स्टुडेन्ट पनि प्लस।
कतिको मतलब स्टुडेन्टहरू चाहिँ तपाईँसँग कतिको डराउने गर्नुहुन्छ नि?
त्यति डराउँथ्यो स्टुडेन्ट त, अहिले पनि स्टुडेन्ट म भनेपछि डराउँछ, छुच्ची म्याम भन्नुहुन्छ मलाई।
ओके, जस्तो तपाईँले चाहिँ मतलब स्कुलमा चाहिँ प्रोफेसनल, एज अ प्रोफेसनल चाहिँ एकदमै मतलब स्ट्रिक्ट हुनुहुन्छ तपाईँ चाहिँ?
स्कुलमा चाहिँ स्ट्रिक्टै हुनुपर्छ अलिकति, अब सानैदेखि स्ट्रिक्ट भएन भने पनि अलिकति फेरि स्टुडेन्टले अब हेप्ने सम्भावना हुन्छ क्या, टिचरलाई पछाडिबाट तान्ने गर्ने त्यस्तो सम्भावना हुन्छ।
हो, एकदमै बढ्छ होइन?
स्ट्रिक्टै छु है स्कुलमा।
ओके, स्ट्रिक्ट एकदमै राम्रो कुरा हो होइन, उनीहरूकै फ्युचरको लागि हो होइन।
हजुर।
जस्तै अब यता मतलब तपाईँको रेकर्डिङतिर जाउँ, तपाईँको चाहिँ अब राज पायलसँग चाहिँ भेट चाहिँ भयो कि भएन?
अँ भयो, उहाँसँग भयो, फोटोसोटो खिचियो, परिचय भयो।
ओके, फोटो परिचय भयो। पहिलो भेटमा उहाँले के भन्नुभएको थियो तपाईँलाई याद छ?
पहिलो भेटमा त त्यति त्यो म बोलिनँ त्यति। अनि अब गीत उहाँको चाहिँ के आउनुभयो होइन, अनि आउनुभयो अनि रेकर्डिङ स्टुडियोभित्र बस्नुभयो। अनि मैले नमस्ते गरेँ, अनि उहाँले भन्नुभयो अनि तपाईँ गाउनुहुने हो भनेर भन्नुभयो नि, हजुर भनेर भने। अनि त्यति नै बोल्नुभयो। अनि त्यसपछि पछि फोटो खिच्ने बेला चाहिँ कस्तो अप्ठ्यारो लाग्यो, अनि छेउमा गएर बसेँ, फोटो खिच्ने हो भनेर भन्नुभयो। अनि उहाँले सोध्नुभयो अनि हजुर भनेर। त्यो पनि फोटो खिच्न पनि साह्रै अप्ठ्यारो अलिकति आफूभन्दा सिनियर अब दाइहरूसँग। अनि गएर उभिएँ, यसरी उभिएँ, अनि फोटो खिच्न आउनुभएको हो भनेर भन्नुभयो। अनि हजुर, अनि फोटोसोटो खिचेँ।
भनेपछि फोटो खिच्यौँ भन्नु पनि सक्नु भएन तपाईँले, गएर उभिनु मात्रै भयो।
हजुर, त्यो पनि भन्न सकिनँ मैले डरले। हजुर,
उहाँसँग पनि डराउनु भएको अनि?
आफूभन्दा सिनियर दाईहरूसँग चाहिँ म धेरै डराउँछु,
भनेपछि अब नेक्स्ट टाइम भेट्दा चाहिँ डराउनुहुन्छ कि डराउनुहुन्न उहाँसँग?
अब त डराउँदिनँ। अनि बोलेँ।
उहाँको ओके, उहाँ अनि त्यस पछाडि चाहिँ बोल्नुभयो
हजुर, त्यस पछाडि लाइभमा पनि गयौँ हामी उहाँकै पेजबाट।
लाइभमा?
हजुर,
ओके, लाइभमा चाहिँ के के कुराकानी भयो थोरै भन्नु मिल्छ?
लाइभमा त म त त्यति बोलिनँ पनि, उहाँले नै बोल्नुभयो। उहाँले नि गीत रेकर्डिङ हुँदैछ मेरो फिमेलमा उहाँ कल्पनाजी हुनुहुन्छ भनेर भन्नुभयो, त्यति नै भनौँ, नमस्ते गरेँ, त्यति नै बोलिनँ।
टिचर जस्तो मान्छे अब गएर साइलेन्ट बसिरहनुहुन्छ लाइक।
यो यस्तो भयो, त्योभन्दा पनि अब फर्स्ट टाइम भयो मेरो रेकर्डिङ पनि फर्स्ट टाइम यहाँ काठमाडौँ टेकेको भन्दा पनि काठमाडौँ चाहिँ म योसँग 3 चोटि हुन्छ काठमाडौँ टेकेको, तर रेकर्डिङ स्टुडियो गएको चाहिँ फर्स्ट टाइम भयो। अनि त्यहाँको सबैजना दाईहरू चाहिँ सबै नौलो नौलो क्या, कोही नचिन्ने।
ए ओके ओके, भनेपछि गाह्रो भयो तपाईँलाई, एकदमै अप्ठ्यारो।
गाह्रो भयो।
सेकेन्ड मिट चाहिँ भएको छ कि छैन तपाईँहरूको?
कोसँग?
राजेश पायल।
अँ, भएको छैन, यही फर्स्ट।
ओके, फर्स्ट मात्रै हो तपाईँहरूको, त्यहाँदेखि भेट भएको छैन।
हजुर, छैन,
मतलब जस्तै भनौँ न राजेश पायल राईसँग भेट भइसक्यो, गीत पनि गाइसक्नुभयो, उहाँको तपाईँलाई मतलब मन परेको बानी चाहिँ के लाग्यो? एकदमै राम्रो लाग्ने उहाँमा भएको गुण चाहिँ तपाईँलाई एकदम मन परेको चाहिँ?
त्यति मजाले उहाँसँग घुलमिल पनि भएको छैन। अब भने उहाँ सबैसँग अब राम्ररी बोल्नुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
ओके, सबैसँग राम्ररी बोल्नुहुन्छ, पक्कै पनि धेरै बोल्नुभएको त थाहा पाउनुहुन्थ्यो होला, त्यति कुरा गर्ने मौका मिल्दा पनि तपाईँ चाहिँ बोल्नु भएन।
हजुर, टाइमै नमिलेको होला, उहाँ एकदमै हतारमा हुनुहुन्थ्यो क्या, फेरि उता बाहिर कता जाने भन्दै हुनुहुन्थ्यो।
ए
अनि दुईवटा गीत थियो त्यतिखेर रेकर्डिङ, अर्को एउटा उहाँको मात्रै थियो, अनि उहाँ र मेरो दुईवटा थियो, अनि त्यही भएर पनि टाइम पनि मिलेन क्या।
ओके, भनेपछि एकछिन कुराकानी गर्नुभयो। ओके, अब चाहिँ कन्भर्सेसनको बिचमै म तपाईँलाई गीत गाउनु लाउन लागेको छु होइन। जस्तै कुरा मात्रै गरिरहँदा दर्शकलाई कति कुरा गरेको, गीत पनि सुनाउनु नि भन्ने भइरहेको होला दर्शकलाई, एउटा गीत गाएर सुनाइदिनुहोस् न त।
हुन्छ, देशभक्ति गीत गाइदिन्छु त थोरै।
ए ओके, एकदमै हजुर, सही सही।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको माटो र पानी पहिलो धन धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे।
You.
ओहो, एकदमै देशभक्ति होइन, मतलब भनौँ न एकदमै भनौँ न कस्तो ज्ञान दिने टाइपको गीत गाउनुभयो क्या, मतलब सुन्नेले पनि पहिलोचोटि सुन्दै हुनुहुन्छ भने त पक्कै पनि ज्ञान लिनुहुन्छ होला। तपाईँले चाहिँ यो सङ मतलब यो गीत चाहिँ कहिलेदेखि गाउँदै आउनुभएको छ यति मजाले?
यो यस भन्नाले यो गीत चाहिँ, यही गीत, यो देशभक्ति, यो चाहिँ म पहिलादेखि नै यसो देशभक्ति गीतहरू चाहिँ मलाई प्रायः गाउनु मनपर्छ।
हजुर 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 हजुर
अनि यो जुन यो चाहिँ मैले चाहिँ कहिलेदेखि सिकेँ भने हाम्रो यहाँ अस्ति उसमा केमा पो हाम्रो मेचु धिमाल सिसले गाउनुभएको थियो भोइस अफ नेपालमा, त्यहाँदेखि चाहिँ मैले यो मेलोडी चाहिँ त्यहाँदेखि सिकेको।
हजुर वैशाख नेपालमा
नभए अगाडि चाहिँ उसमै पुरानै मेलोडीमा थिएँ, पछाडिबाट चाहिँ उहाँले गाएपछि चाहिँ यो मेलोडीमा आएँ।
पहिला। हजुर, ओके, पुरानो तपाईँलाई याद छ?
पुरानो त यो मेलोडीले चाहिँ पुरानो छ, पुरानो अलिकति फास्ट छ होइन।
ओके, पुरानो। हजुर हजुर।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने छ, यसको चाहिँ अर्कै तरिकाको छ।
ओ वा वा, क्ल्याप क्ल्याप तपाईँको लागि, एकदमै मिठो। जस्तै भनौँ न तपाईँ यति मिठो गाउनुहुन्छ, घरमा पनि गाउनुहुन्छ होला पक्कै पनि। तपाईँको प्यारेन्ट्सहरूले, साथीभाइहरूले, रिलेटिभ्सहरूले के भन्नुहुन्छ?
साथीहरूले त कति सपोर्ट गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ जानु यस्तो ठाउँमा जानु नि, म त कति गइसक्थेँ भन्नुहुन्छ। तर मलाई अलिकति त्यही अलिकति डर चाहिँ के भने मनमा अलिकति त्यो उसमा गइसकेपछि चाहिँ, पब्लिकमा गइसकेपछि चाहिँ डर लाग्छ जस्तो लाग्छ, त्यही भएर पनि म अब उसमा चाहिँ नगएको।
पब्लिकमा गएर पक्कै पनि पछि चाहिँ म देख्ने मन छ, पक्कै पनि दर्शकहरूको पनि मन होला, गीत सुनिसक्नुभयो होइन, पक्कै पनि पछि चाहिँ तपाईँलाई चाहिँ मतलब कुनै सिङ्गिङ रियालिटी सोमा चाहिँ गएको देख्ने इच्छा छ हामीलाई।
हजुर अवश्य पनि। अब चाहिँ
अवश्य पनि। ओके, फ्यामिलीको कुरा गर्दा गर्दै होइन, अब तपाईँको पारिवारिकतर्फ जाउँ होइन, परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको, थोरै सेयर गर्नु मिल्छ?
हुन्छ। परिवारमा चाहिँ बाबा मम्मी थुप्रैजना छौँ हामी त, 10जना छौँ भने बाबा मम्मीसँग 12जना, 11जना छोराछोरी, 2जना बाबा मम्मीको।
आमा 10जना हुनुहुन्छ। Oh my God, 11जना छोराछोरी भनेपछि ओ my God, भनौँ न एकदमै ठुलो फ्यामिली रहेछ।
हजुर अझै पनि मम्मी बाबा त अझै पनि यङ नै हुनुहुन्छ।
स्टिल यङ। कतिको उमेरमा बिहे भएको मम्मी बाबाको याद छ त, मतलब भन्नुभएको छ तपाईँलाई?
उहाँले चाहिँ भन्नुभएको छैन, समथिङ त्यस्तै 13-14 वर्षमा जस्तो लाग्छ मलाई चाहिँ।
ओ my God, हाम्रो उमेरमा कतिजना बच्चा भइसकेको थियो होला यस्तो केस गर्दाखेरि?
त्यो त खोइ थाहा भएन, सोध्नै पर्छ।
मतलब 13-14 वर्षमा म त गोटी खेल्दै हिँडेको थिएँ होला क्या सायद, त्यही भएर 13-14।
हजुर हामी चाहिँ हो भने त्यस्तो हुन्थ्यो, तर अब पहिला अब त्यस्तै हो, घरमा अलिकति माहौल पनि त्यस्तै हुन्थ्यो पहिला त सानै उमेरमा। झन् हाम्रो बाजेको त 7 वर्षमा बिहे भएको भन्दै हुनुहुन्थ्यो, 7 वर्षमा ल्याउनु भएको अरे बज्यूलाई, अनि त्यसपछि पछिबाट फेरि मान्नु भएन अरे बज्यू, अनि फेरि माइती नै पुरा राखेर पछि ठुलो भएपछि ल्याउनु भएको।
7 वर्षमा? ए हो, बोजू चाहिँ कति वर्षको हुँदाखेरि?
हजुर बज्यू 7 वर्षको हुँदाखेरि बाजे चाहिँ त्यतिखेर त्यस्तै 7-8 वर्षकै हुनुहुन्थ्यो अरे क्या, अनि बिहे गराइदिनु भयो अरे। अनि पछि अनि बज्यू बस्दिनँ भन्नुभयो अरे, अनि पछि फेरि माइती नै पुर्याइदिनु भयो, अनि 14 वर्ष क्रस भएपछि फेरि ल्याउनु भयो भन्दै हुनुहुन्थ्यो।
अब 14 क्रस हुने फेरि ल्याउनु भएको। ओ my,
हजुर पहिलाको त्यस्तै हो।
अब तपाईँ मतलब भन्नु मिल्छ तपाईँको एज कति भयो अहिले?
मेरो 26,
मतलब यतिको उमेरमा त भनौँ न मतलब प्यारेन्ट्सको मतलब आधी जस्तो थियो होला, बच्चा भइसक्नु भएको थिएछ भनेपछि। मतलब तपाईँ चाहिँ कुन बहिनी पर्नुभयो?
म काइँली।
काइली।
हजुर
अब दिदीहरू त भनेपछि ठुलो हुनुहुँदो रहेछ है।
दिदीहरू चाहिँ सबै बिहे गरेर जानुभयो।
ओके, दिदीहरूको होइन मतलब प्यारेन्ट्सहरूको चाहिँ मम्मी पापाहरूको चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया आउँछ तपाईँको भोइस सुनेर? अहिले जस्तो राजेश पायलसँग गीत गाउँदैछु भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो?
प्रगति गर्नु भन्नुहुन्छ उहाँहरूले त, त्यस्तो केही नि भन्नुहुन्न, राम्रै गर्दै जानु यसरी नै भन्नुहुन्छ।
ओके, जस्तै तपाईँले भन्नुभयो काठमाडौँ आएको चाहिँ यो थर्ड टाइम्स भन्नुभयो होइन, जस्तै तपाईँ चाहिँ कहाँ बसिराख्नु भएछ, बसिराख्नु हो?
त्यति। हजुर यहाँ भाउजू, दाई भाउजू हुनुहुन्छ मेरो, साइला दाई साइली भाउजू हुनुहुन्छ, कपनमा हुनुहुन्छ, त्यहीँ बसिरहेको छु अहिलेसम्म।
हजुर हजुर। ए अहिलेसम्म त्यहीँ बसिराख्नु भएको छ। मतलब तपाईँको पुरै परिवार चाहिँ कहाँ हुनुहुन्छ अहिले?
इटरीमै हुनुहुन्छ।
ओके, इटरीमै हुन्छ सबै त्यहाँ। तपाईँ कति कहिले कहिले जाने गर्नुहुन्छ इटरी चाहिँ?
म त काठमाडौँमा बस्दिनँ, इटरीमै बस्छु, टिचिङ पनि मेरो उतै छ, त्यही भएर म।
ए इटरीमै गर्नुहुन्छ या कपनमा चाहिँ दाजुभाइकोमा चाहिँ मतलब कहिले कहिले आउनुहुन्छ रेकर्डिङको लागि?
हजुर रेकर्डिङको लागि आएको, योभन्दा अगाडि दसैँमा आएको थिएँ, दसैँमा एक हप्ता बसेर गएँ, अनि त्यसपछि म 10 क्लासमा हुँदा आएको थिएँ, त्यतिखेर पनि एक हप्तै बसेर गएँ।
त्यसरी नै धेर बस्दिनँ म यहाँ काठमाडौँमा, पानीको असुविधा
पानीको असुविधा है, अनि इन्भाइरोमेन्ट
त्यही भएर। राम्रो छ यहाँ चाहिँ, अब सबै थोकको सुविधा हुन्छ होइन, अलिकति पानीको तर एकदमै राम्रो लाग्छ मलाई सबै थोकको सुविधा यहाँ हुँदाखेरि चाहिँ। अब हाम्रो इटरीमा चाहिँ अब कस्तो छ भने सुविधा खोज्नका लागि यहीँ आउनुपर्ने हुन्छ क्या।
त्यो पनि हो। मन जस्तै रेकर्डिङ त्यही हुने भएको मतलब हुन्छ हुनु त, तर पनि मतलब सबै कलाकारहरू यता हुनुहुन्छ होइन, धेरै जस्तो मतलब धेरै कुरामा होइन।
हजुर हजुर
इटरी पनि नराम्रो होइन, इटरी एकदमै राम्रो छ। अब म पनि पथरी नै बस्छु नि त, सो इटरी भिजिट गरिसकेको छ, एकदमै राम्रो लाग्छ कि इटरी चाहिँ मलाई सेन्टर पोइन्ट जस्तो लाग्छ।
हजुर।
ठिक छ, अब चाहिँ कहिलेसम्म छ तपाईँको बसोबास चाहिँ यता?
अब म भोलि फर्किन्छु मेरो।
ए भोलि नै फर्किँदै हुनुहुन्छ?
हजुर, अब टिचिङको अब टाइम सकियो, अब मेरो
ए अब टिचिङको टाइम बिदा सक्यो तपाईँको, अब फेरि फर्किनु पर्ने भयो त्यो लाइफमा।
बिदा सकियो अब। हजुर,
ओके, कुन त्यो लाइफ चाहिँ तपाईँलाई कतिको रमाइलो लाग्छ?
एकदमै रमाइलो हुन्छ त्यहाँ। अब भनौँ न, अब आफूलाई रिच फिल हुँदा पनि अब स्टुडेन्टहरूले हाँस उठाइराख्ने, के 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 भनेर हाँस उठाइराख्ने, एकदमै रमाइलो हुन्छ टिचिङ लाइफ।
ओके, मतलब तपाईँलाई चाहिँ दुइटै लाइफ प्यारो छ भनौँ न, यो क्षेत्रमा पनि एकदमै राम्रो लाग्छ। अब काम गर्नु चाहँदाखेरि चाहिँ तपाईँ कोसँग काम गर्न चाहनुहुन्छ?
म चाहिँ अब सबैसँग मिलिजुली
सबैसँग मिलिजुली काम गर्न चाहनुहुन्छ है। ओके, एकदमै राम्रो कुरा। अन्तिममा चाहिँ तपाईँलाई हामीलाई समय दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद छ र तपाईँको गीत आउनु लागेको छ, त्यसको लागि एकदमै धेरै शुभकामना छ। र अन्तिममा चाहिँ तपाईँलाई हेरेर बस्नु सम्पूर्ण हाम्रो दर्शकवृन्द, भ्युवर्स, अडियन्स, तपाईँको भनौँ न फलोवर्स, रिलेटिभ्स सबैजनालाई चाहिँ के भन्दा बिदा लिन चाहनुहुन्छ?
जति पनि हुनुहुन्छ होइन, देश विदेशमा बसिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ म के भन्न चाहन्छु भने मलाई पनि म भर्खर भर्खरै अब यो इन्डस्ट्रीमा छिरेँ है, छिर्दैछु। अब मलाई पनि हजुरहरूले अब साथ सपोर्ट दिनुहोला, जसरी अब योभन्दा अगाडि अब सिनियर दाई कलाकारहरूलाई दिनुभएको छ त्यसरी नै मलाई पनि सानो ठाउँ दिनुहोला भन्न चाहन्छु। बस यति नै। अनि।